Our stomachs and how we eat, we're gonna
यसको अर्गनाइज गर्ने इन्ग्रिडियन्ट्सहरू पनि। ह्यान्डसम केटा म 1 2 3।
यस्तो हुँदैन नि त।
यहाँ चप्पल भएर भुइँमिलो लाएर बस्यो भने चाहिँ बर्बाद हुन्छ।
जेठाजु।
जेठाजु हँ? साथीहरू, यिनीहरूले एउटा उबार्दैन, मलाई थाहा छ नि। कोक लिएर आउनु भन्दै आज क्या अमेरिकामा यस्तो हुर्केको मान्छेले पनि।
जस्तो लाग्दैन।
हल्का रमाइलो। Hi guys, welcome or welcome back to my channel, welcome back to my another new vlog. अनि अहिले चाहिँ म टक्कसँगले यहाँ फोन राखेर भ्लग स्टार्ट गर्दैछु। अनि हामी चाहिँ चर्चबाट आएर ओरेर खानासाना खाएर ओरेर होइन, अनि अहिले चाहिँ हामी अब यो एकछिन बजार निस्किनु आँटेको। अनि त्यही हो गाइस, अब हेर्दै जानु होला आज कस्तो हुन्छ दिनहरू। यतिखेर भ्लग स्टार्ट गरिरहेको छु मैले, के कस्तो हुन्छ हेर्दै जानु होला। अनि त्यही हो गाइस, सरकार पछाडि सुतिरहेछ। अनि त्यही हो गाइस, हेर्दै जानु होला। गाइजहरू, अहिले चाहिँ मेरो कफी टाइम। मेरो कफी त खानै पर्छ। यो त प्याकेटवाला हो कि साथीभाइहरू। यो चाहिँ त्यस्तो कालो, यो तितो त्यस्तो केही हुँदैन कि। यो चाहिँ सादा त्यो उयो हुन्छ क्या, कस्तो खालको भन्नु नि, साथुहरू खाँदा हुन्छ नि, हो खाँदाहरू टेस्ट हुन्छ नि, त्यस्तै टाइपको हुन्छ क्या। मिठो लाग्छ मलाई, त्यही भएर अहिले खानु आँटेको। अनि अब बजार निस्किन्छौँ। गाइजहरू, बाहिर चाहिँ लास्टै गर्मी रहेछ। अनि म त अलिक शीतलै होला भनेको त, यहाँ रुखतिर चाहिँ शीतल होला, यहाँ त गर्मी, लास्टै गर्मी। ल गाइजहरू, अहिले चाहिँ यत्तिकै बसिरहेको छु। अनि यहाँ फेरि भान्जीहरू आउनुभएको अवस्था, भान्जाहरू पनि एक दर्जन आएर गेम खेलिरहेछ त्यहाँ। अनि फेरि भान्जीहरू पनि यहाँ आउनुभएको छ। अनि त्यो भएर हामी यत्तिकै बसिरहेको छौँ। अनि तितस चाहिँ सुतेर आएको रहेछ, अनि त्यही भएर गयो तितस चाहिँ। यहाँ खानु? हामी चाहिँ अहिले खाँदै बसिरहेको छौँ। अफियाले यहाँ लुकाउँदै निकालिरहेछ। हल्ला गाइज, हल्ला। बाई।
बाबा गयो हौ।
हँ?
जाऊ।
ल जानु जानु, by, see you, see you कहिले?
Bye bye.
By. कहाँ गयो अफिया? यता। गाइजहरू, अहिले त वेदर एक्कासी चेन्ज भएर पानी पर्ला जस्तै भयो। हँ? हँ? तिनवटा लिएर आएछ त फेरि। के हो यो? थ्री मिट हो कि के हो? अनि यिनीहरूले पिज्जा खाने भनेर नि अघि पैसा ल्याएको रहेछ आधी होइन, अनि मलाई आधी पैसा मागेर पिज्जा लिएर आयो। उहाँ बसेर खाऊ न ग्राउन्डमा, पानी पर्दैन हौ। उहाँ ग्राउन्डमा बस। अब यो पिज्जा खाने अरे यिनीहरू, भोक लाग्यो अरे, आफै किनेर लिएर आएको यिनीहरूले। खै ऊ?
Yo. For you too.
किन यहाँ तातो हुन्छ हौ? खै जोन, जोन नखाने? खानेकुरा बिर्सेको जोनले। अब जोनले त बिर्स्यो भने त फेरि तनाव हुन्छ त।
Today we've all been gathered here and you have blessed us with this food and the money to buy it. And we hope the food is good. It's not poisonous. And we hope we fulfill our stomachs and how we eat, we're gonna use that and praise you, Lord. Thank you, Lord Jesus. Amen.
यहाँ जोनले खाइसक्न आँटेको थियो है यहाँ। वेदर गाइस यस्तो चेन्ज भयो अहिले एक्कासी, घाम टन टन टन, यिनीहरूलाई भोक लागेर लिएर आएछ। साथीहरू, यिनीहरूले एउटा उबार्दैन, मलाई थाहा छ नि। तिनवटा बक्सा भए पनि।
Which one has the most cheese?
I got one pepperoni.
Hey, why are you recording me still?
It's hot, bro.
झन् टेस्ट आउँछ नि।
Wants
त जोनले त आमा नाइ नै भन्दैन त।
Just say goodbye, bye bye.
के लिएर आउनु अरे जोन?
ग्यास हुन्छ।
के लिएर आउनु अरे? कोक लिएर आउनु भन्ने। अड्कीलाई बिस्तारै खाऊ।
You get one I
मैले भनेको नि यिनीहरूले एउटा उ गर्दैन भनेर हौ।
Bro.
I literally just watched a mosquito bite.
Try not to bite either.
I hope the rain don't rain.
Didn't his Didn't his grandpa buy all of you guys like a
The rain don't rain.
Yeah.
box of pizza? How much money was that?
मलाई पैसा माग्न आएको थिएँ यता है।
Oh,
Main buyer.
I was at Stars and Stripes yesterday.
Guys, अहिले चाहिँ हामी ऱ्याक रुम सुजमा आयौँ। यहाँ चाहिँ क्रक्स हेर्नको लागि। क्रक्स पनि सादा होइन, के अरे के भन्छ त्यसलाई, त्यसको अर्गनाइज गर्ने इन्ग्रिडियन्ट्सहरू पनि। Let's see, पाउँछ कि पाउँदैन भनेर जस्तो। के बनाएको? क्रक्स त यता हो सन्जय, सबै जुत्ता मात्रै छ त। अनि यता कता थियो होइन, सोध न। ओ यहाँ रहेछ, तर सेतो त होइन रे, सेतो सो डर्टी, कालो कालो त कालो पनि ठिक, तर कालोमा पनि लाग्न त लाग्छ कि मैला। उतापट्टि हो। सन्जय तामाङले वाइट कलरको ढुट्टो बनाएको छ। यो कस्तो छ कलर? दामी छ नि। यो त ठिक छैन, यो पनि मैला भइहाल्छ। मेरो पनि लाइट ग्रे थियो। यो यस्तो त होइन, यस्तो त्यो राम्रो रहेछ हौ कलर नि, राम्रो रहेछ colour.
बोक्दैन।
Shopping done. Our first shopping for our trip.
Thank you. Nepal ट्रिपको first shopping.
Shopping for
त्यो पनि हामीलाई पनि
के भन्छ, के भन्छ बुढीको दाईलाई त?
जेठाजु।
जेठाजु हँ?
I don't know. दाजु भन्छ होला नि।
होइन, अँ जेठा, ए के भन्छ गाइस, म त कन्फ्युज भएँ त। बुढीको दाजुलाई दाइ त दाइ नै हो, तर पनि त बुढाको दाजु पनि जेठाजु भनेपछि बुढीको पनि त जेठाजु नै होला नि कि के हो? Our first shopping done from my brother, one and only brother, Prem Kumar Mukhiya. मैले मेरो भदैनीलाई अब अस्ति पठाइदिएँ लुगा, अब आउँदा केही ल्याइदिनँ ल, त्यही हो सबै भाग भनेर भनेको, ल भनेको छ।
कहाँ जानु?
अब घर जानु,
कहाँ जानु?
अरू कहाँ जानु छ?
सानो मैले सानो अनलाइनबाटै अर्डर गर्नु पऱ्यो।
हजुर हुन्छ। Shein is the best. Sinma cheap cheap पाउँछ भनेर होइन क्या, सिनमा चाहिँ नि ब्रान्डेड पनि पाउँछ, राम्रो राम्रो त्यो हुन्छ नि एउटा स्टोरहरू पनि हुन्छ, त्यो चाहिँ आफूले सर्च गर्नुपर्छ क्या, खोज्नुपर्छ। अनि त्यहाँ चाहिँ एकदम दामी दामी सामानहरू पाउँछ, एक्सपेन्सिभ हुन्छ लुगाहरू होइन, जुत्ताहरू। गाइस एकछिन ल, एक्सपेन्सिभ हुन्छ गाइस लुगाहरू होइन, सामानहरू त्यहाँ पनि सिनमा पनि दामी दामी पाउँछ। मैले पनि कतिवटा पहिला मगाएको थिएँ, अहिले त धेरै भयो नमगाएको, पहिला चाहिँ मगाएको थिएँ भर्खर भर्खर आउँदाखेरि, अहिले त कति भयो नमगाएको सामानहरू।
एमआरपी
त्यही भएर अब एकैचोटि त्यहीँबाट मगाउनु पर्ला हाम्रो सबै सामानहरू टुरको लागि।
तिमीले आजसम्म चाहिँ आजसम्म
अनि गाइस आउनु टाइम लाग्छ नि त, सो त्यही भएर चाहिँ मैले अगाडि नै सपिङ गर्नुपर्ने हुन्छ गाइज।
छिटो अर्डर गर्नु पऱ्यो।
ल गाइस, म चाहिँ मार्सलमा पसिसकेँ भित्र। सो मैले अस्ति नि यहाँ पर्स देखेको थिएँ कि, अनि अब यहाँ छ कि छैन हेरौँ ल। त्यत्रो सानोवाला पर्स, अनि अब यहाँ छ कि छैन let's see.
यस्तै पर्स यस्तै, तर अलिक अर्कैमा थियो। मैले अस्ति हेरेको चाहिँ $60 अरे। यहाँ पनि रहेछ ब्यागहरू। आमा, यस्तो सानो पनि रहेछ, कस्तो cute. Oh my God, guys. ब्यागहरू उतापट्टि हेरौँ। ब्यागहरू त इनफ छैन त यहाँ त हौ। के हो यस्तो? सञ्जय तामाङ के हेर्दैछ हेरौँ ल। बे छैन रहेछ ब्यागहरू त, इनफै छैन, कम्ती न कम्ती छ। किन हौ सर्ट चाहिँ? यस्तो छ, पोल्छ। बरु यस्तो यस्तो ठिक छ। यस्तो त पोल्छ बे गर्मीमा। यस्तो छ हाफहरू कपडाको यस्तो नि हेर। यो राम्रो रहेछ त यो। अनि यो ओ यो पनि शीतल रहेछ बे। यो शीतल रहेछ, तर यो त साह्रो ठुलो रहेछ। आम्मा, कति ठुल्ठुलो छ त हौ।
मिडियमबाट निकालिरहेको छ।
गाइजहरू, मैले चाहिँ अब के लाग्यो भन्दाखेरि मलाई चाहिँ के अरे अनलाइनै ठिक हुन्छ जस्तो लागिरहेछ मलाई चाहिँ। सिनै ठिक हुन्छ जस्तै छ गाइस। सबै कुरा सबै पाइहाल्छ सिनमा होइन, लाउने उयोहरू सबै हुन्छ, त्यही नै प्रिफर हुन्छ जस्तै छ मलाई चाहिँ यस्तो बुझ्दाखेरि चाहिँ। छैन guys. Guys, we are in Burlington. हामी चाहिँ माथिको बर्लिङटन आएको छौँ स्नेभिलको। सो
अर्कै भएछ यहाँ त।
ला, अर्कै भएछ त। यता रहेछ ब्याक सेक्सनहरू। ए, अगाडि रहेछ फ्रन्टमै। यस्तोहरू पनि पाउँदो रहेछ त। इस इस ए माइकल कोर्स एमके। लगाउनु चस्मा एउटा। ह्यान्डसम केटा म 1 2 3।
यस्तो हुँदैन नि त।
है, यो माथि।
यस्तो हो।
कस्तो भयो? खतरा खतरा रहेछ चस्माहरू साथीभाइहरू। खै यस्तो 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 यस्तोवाला मनपर्छ मलाई त यस्तो। कहाँ छ हौ ऐना? यहाँ रहेछ ऐना गाइजहरू।
दामी हो यो चस्मा।
मलाई चाहिँ यस्तो टाइपको मनपर्छ क्या। लाखमा हेर हौ, मैले त टिकटकमा पनि देखेँ, कस्तो दामी दामी चस्मा छ क्या त्यो सेटै, तर धेरै यसले चाहिँ साह्रै डिस्टर्ब भयो नि त। अनि गाइज, हामीले चाहिँ किन सपिङ गरेको भन्दाखेरि चाहिँ we are going to Nepal. अनि हाम्रो जाने अहिले प्लान त थिएन, तर हामी एक्कासी जाने भयौँ। किन भन्दाखेरि चाहिँ अब नेपालमा नै गर्मी पुरै अब सुरु भइसक्यो नि त। अनि हामी जुलाईमा चाहिँ जाने प्लान गरेको थियौँ। अनि भरे त्यतिसम्म त यति धेरै गर्मी हुन्छ अरे होइन। अनि अहिले नै कति गर्मी छ भनिराख्नु भएको छ दिदीहरूले, मेरो मम्मीहरूले। सो दिदीहरू चाहिँ नेपालमै हुनुहुन्छ, कतिजना थाहा होला भ्लग हेरेर। सो कतिजनाले एक्सपेक्ट गरेको रहेछ कि म नेपाल आइरहेको छु भनेर। तर अब यो भ्लगमा चाहिँ म आउँछु। अनि अहिले नै कति गर्मी छ अरे, सो त्यही भएर चाहिँ मलाई पनि थाहा छ नि त त्यो पेन, अब आफ्नै घरमा पनि कति गर्मी हुन्छ, सुत्नु कति गाह्रो हुन्थ्यो भनेर मलाई त्यो पेन थाहा छ क्या। अनि त्यही भएर त्यो पेन सम्झिँदा चाहिँ मैले अब मैले त त्यो कुरा भोग्नुपर्छ पर्छ, उसले पनि भोग्नुपर्छ क्या। अमेरिकामा यस्तो हुर्केको मान्छेले पनि।
एउटा कसरी मलाई जस्तो लाग्दैन है।
हल्का रमाइलो। अनि त्यही भएर साथी होइन गाह्रो हुन्छ। लास्ट टाइम पनि आएको हो सन्जय होइन, त्यतिखेर नि हल्का गर्मी नै थियो नि त, तर त्यतिखेर चाहिँ मार्च महिना परेको थियो, मार्च मेसम्म त हामी यहाँ आइसकेको थियो। अहिले गर्मी स्टार्टिङ भएको कारणले गर्दाखेरि चाहिँ अनि फेरि हामीले एक्कासी जाने प्लान गऱ्यौँ। अनि त्यही भएर चाहिँ अनि हामी ल let's go भनेर चाहिँ अब हामीले स्टार्ट गऱ्यौँ सपिङको लागि होइन। जेसुकै होस् अब गइन्छै होला भनेर
आश चाहिँ छ।
सपिङ चाहिँ गरेँ। अब फर्स्ट सपिङ चाहिँ दाजुलाई चप्पल किनिदिएको छु मैले, तर यहाँ चप्पल भएर बुइनीले लाएर बस्यो भने चाहिँ बर्बाद हुन्छ। बुइनीले ज्वाइँले सन्जयको चप्पल उहाँ छोडेको थियो नि त। अनि दादाले के भनिरहेको थियो भन्दाखेरि वाइट चप्पल छोडेको थियो, अनि दादाले लाउँथ्यो त्यो चप्पल। अनि के भन्दा नि ए वाइट त हुँदैन रहेछ, कस्तो गाह्रो कस्तो भइसक्यो चप्पल भनिरहेको थियो त्यसले। अनि त्यही भएर मलाई अस्ति चाहिँ क्रक्स पठाइदिएन भनिरहेको थियो। अनि मैले पठाइदिनँ किन भन्दाखेरि मम्मीलाई पनि सामान पठाइदिन्थेँ, नानीलाई पनि अलरेडी किनिसकेको थियो नि त। त्यही भएर चाहिँ म चाहिँ हामी पछि जाने, हामी जाने बेलामा चाहिँ लगिदिन्छु भनेको थिएँ, किनभने मैले कसैलाई फ्यामिलीमा चाहिँ कसैलाई भनेको थिइनँ कि हामी आउन आँटेको भनेर। अनि जाँदाखेरि नै ल्याइदिन्छु भनेर चाहिँ भनेको थिएँ। तर अहिले के भयो भन्दाखेरि मैले फ्यामिलीलाई पनि भन्नु पऱ्यो, कुरा गर्ने त्यो बोल्दा बोल्दा कुरा निस्किहाल्यो। सो त्यतिमा अब हाम्रो कन्भर्सेसन हुँदा हुँदै अनि अब जाने हो त्यस्तो प्लानहरू भयो। अनि मलाई सरप्राइज दिनु चाहिँ मन थियो। अनि योभन्दा अगाडि पनि मैले मम्मीलाई सामान पठाउँदा पनि सरप्राइज दिनु मन थियो, तर त्यो पनि भएन। अनि अहिले नेपाल जानको लागि सरप्राइज दिनु मन थियो, यो पनि भएन गाइज। तर मैले मेरो फ्यामिलीले थाहा पायो भने पनि मैले मेरो साथीहरू होइन, भाइ बहिनीहरू, आफ्नो आफन्तहरूलाई चाहिँ कसैले नथाहा पाउने गरी जानु मन छ मलाई। अब घरकोले त थाहा पाउँछ थाहा पाउँछ, तर छरछिमेकीहरूले होइन, अब सबैजनाले चाहिँ, किन भन्दाखेरि दिदीहरू जाँदाखेरिको भ्लगमा चाहिँ धेरैजनाले म आएको भनेर एक्सपेक्ट गरेको रहेछ क्या, त्यही भएर चाहिँ अब यो भ्लगमा चाहिँ सरप्राइज हुन्छ। सो त्यही हो गाइज। अनि मेन भनेको चाहिँ अब अनलाइनबाटै सपिङ स्टार्ट गर्नु पऱ्यो मैले भरे। अब किन भन्दाखेरि अब अनलाइनमा चाहिँ सब पाउँछ, फेरि यति क्युट क्युट सामानहरू पाउँछ नि अनलाइनमा। ओ my God, cinema specially यति दामी दामी सामानहरू पाउँछ। नानीको त झन् यति क्युट। मैले किनभने मेरो भदैनीलाई पनि त्यहाँबाट पठाइदिन खोजेको थिएँ, तर त्यो टाइम उयो नभएर, इनफ टाइम नभएर सर्टन टाइममै किनेर पठाएको नि त। सो त्यही भएर चाहिँ अनि त्यही बजारमा गएर किन। अब यति धेरै एक्साइटेड भएको छ गाइस, तर के हो थाहा छैन होइन।
100% जाने।
टिकट काटेपछि चाहिँ ल हामी जाने भयो भनेपछि चाहिँ अनि चाहिँ एकदम बिन्दास भएर भिडियो बनाउँछु म। अहिले टिकट चाहिँ काटेको छैन नि त, किन भन्दाखेरि हामीले फेरि एकचोटि कुराहरू गर्नुपर्ने छ होइन। सो त्यही भएर ल गाइस, अहिले चाहिँ अब हामी घर जान्छौँ होला। त्यही हो, अनलाइनबाटै सामानहरू मगाउनु पर्छ, त्यही हो ल। ल अहिले चाहिँ मलाई अब लास्टै धेरै भोक लाग्यो होइन, किन भन्दाखेरि अघि भान्जाहरू सबै चाहिँ पिज्जाहरू खाएर टमटम भयो, मैले चाहिँ खाइनँ, किन भन्दाखेरि उनीहरूलाई पनि लास्टै भोक लागेको छ भनेर खाइनँ। सबैजनाले चाहिँ खायो, मलाई अहिले चाहिँ भोक लाग्यो लास्टै। अनि भात थोरै भुटेको छु, अनि यहाँ नुडल्स खानु आँटेको। त्यही माम खाऊ अलिकति, माम खाऊ, ग्यास्ट्रिक हुन्छ हौ।
खोइ बुवा।
सन्जयलाई हिजो ग्यास्ट्रिक भएर बेलुका कति साह्रो परेको थियो सन्जयलाई, अनि त्यही भएर भात बनाएको छ। ल गाइज, म अब आजको भ्लग यहीँ इन्ड गर्छु। अब चाहिँ धेरै राति भएर पनि सुत्ने बेला भइसक्यो, 10 बज्न आँट्यो। अनि त्यो भएर खानासाना खाएर सबै कामसाम उयो भएर अब चाहिँ हामी माथि चढ्नु आँटेको, अनि यहीँ भ्लग इन्ड गरिहाल्नु पऱ्यो भनेर। ल आजको भ्लग मेरो यस्तै भयो। मैले कति क्याप्चर गरेँ मलाई थाहा छैन, अब एडिट गर्दा थाहा हुन्छ।
ल साथीहरू, अब म भ्लग यहीँ एन्ड गर्छु। Thank you so much for watching. अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब म नेक्स्ट भ्लगमा भेट्नेछु। त्यतिन्जेलसम्मको लागि सबैजना मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। सबैजनालाई बाई बाई।